पुनः स्वागत छ, हिमालय टेलिभिजन हेर्दै हुनुहुन्छ र यो हो फिल्मी किरो। डाइरेक्टर साहब, फिल्मी किरोमा अब भने बेला भएको छ फिल्मी किरोभित्रको फिल्मी किरोको। हाम्रो चलचित्र उद्योगमा सुर पनि भएको वीर पनि एकजना कलाकार हुनुहुन्छ, उहाँ हुनुहुन्छ सुरवीर पण्डित। सुरवीर पण्डितसँग हाम्रा साथी, हाम्रा मित्र लव प्रसादले कुराकानी गर्छु भनेर भनेका थिए। कुराकानी कसरी गर्दैछौँ अब हामी हेर्दैछौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा।
यो मान्छेलाई त कहाँ देखेको पो हो क्या हो? दाइ नमस्कार।
मलाई नमस्ते भाइ, नमस्ते।
हजुर ऊ होइन, मेरी बासैको सुरवीर पण्डित, फिल्ममा पनि खेल्ने।
हो,
मैले हजुरलाई भेट्न आएँ। हजुरको यो दारी सक्कली हो कि नक्कली हो?
छी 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 छी, हात नहालौँ न, हात नहालिकन कुरा गरौँ न भाइ। के
म पनि हजुर जस्तै कलाकार बन्ने हो।
अनि कलाकार बन्ने भनेर यसो यसो भाइको घर पशुपति कि स्वयम्भू?
त्यो होइन, यो सक्कली नै हो फिल्ममा। खै
छी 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 छी, कहाँ कहाँ लगाएको हात, यो कहाँ मुखमा लगाएको भने?
मलाई त कलाकार जसरी नै बनाउनु पर्छ है। म त हजुरलाई छोड्दिनँ, मेरो घर जानुपर्छ आज।
ए बहिनी, बहिनी, ए बहिनी, यो के?
मेरो घर जानुपर्छ, म हजुरलाई छोड्दिनँ, म हजुरलाई छोड्दिनँ के रे।
ए भाइ के तिनजना के यार? अच्छा ए भाइ होसमा आऊ के भाइ, के गरे, कहाँ फेला परे म?
ल कसरी कसरी भाग्नु हुँदो रहेछ।
ओ भाइ, ओ ए भाइ, बरु कालले छोड्ला, यो मान्छेले नछोड्ने भयो बा। बल्ल आनन्द आउने भयो।
हो त नि,
को?
म के बा?
ए भाइ, तिमी मेरो पछाडि किन पछि लागिरहेछ भन त? मैले तिम्रो बाउको के खाइदिएको छु र भने भन त?
त्यस्तो होइन, तपाईँ जस्तो राम्रो कलाकारलाई भेट्न मन लाग्दैन होला हामीलाई पनि।
अनि कस्तो हो त? ए भाइ, भेट्न मन लाग्यो भन्दैमा म भन्दा पहिले अर्काको कोठामा छिरिया छ होइन? तिमी चार्ल्स शोभराजको नाति हो कि क्या हो बाबु?
त्यस्तो होइन,
अनि कस्तो हो त? मभन्दा पहिले मेरो कोठामा आएर फोन कति कल गर्यो तिमीले?
फोनसँग मैले कल गर्दिनँ, मैले कल भनेको त मान्छेसँग गर्छु कल।
ए भाइ, खास तिमी के चाहन्छौ भन त?
म एकदम के चाहन्छु भन्दा म तपाईँबाट केही सिक्न चाहन्छु।
ए बाबु, म आफैले केही सिकेको छैन, बरु मलाई सिकाऊ के, म बरु सिक्न चाहन्छु।
महान मान्छेहरूले जहिले पनि यस्तै भन्छन्, महान मान्छेहरूले।
क्यान? ओहो, मलाई महान भनेर वास्तविक महान मान्छेको चाहिँ अपमान नगर के भाइ।
त्यस्तो होइन बा, होइन, म एकदम हजुरले यसलाई गम्भीर रूपले लिनु होइन, म पनि यस्तो हास्य कलाकार बन्छु भन्ने विचारले होइन तपाईँसँग केही सिकाउँ, केही सोधौँ, बुझाउँ भनेर हो नि।
ए बाबु, ए बाबु, हास्य कलाकार बन्नलाई अब हास्य निर्देशकहरू हुनुहुन्छ नि, महज्यूलाई भेट्नुहोस्, सन्तोष पन्तज्यूलाई भेट्नुहोस्, दीपक राजगिरीज्यूलाई भेट्नुहोस्, जितु नेपाललाई भेट्नुहोस्, धुर्मुसेलाई भेट्नुहोस्, माइने बुढालाई भेट्नुहोस्, हुनुहुन्छ नि विभिन्न हस्तीहरू, उहाँहरूलाई भेट्नु। मैले के हँसाउने बाबु?
उहाँहरू सबैलाई भेटिसकेँ मैले,
अनि उहाँले भेटे भए त बाबु बनिसक्नुभयो होला त हास्य कलाकार
भनेपछि उहाँहरूको आइडियामा जाने भने बनिन्छ।
बनिन्छ नि।
ल उहाँहरूले के भन्नुभयो भन्दा सुरवीर पण्डितलाई भेट्नुहोस् भन्नुभयो नि त।
ए भगवान, के भनौँ के नभनौँ भाइ।
ल सुन्नु दाइ, म अब केही होइन, होइन कुरो के भन्दाखेरि म तपाईँलाई सोध्छु होइन, अब नजिस्क्यौँ है दाइ, धेरै जिस्क्यो भने मजा आउँदैन होइन। हजुरको चाहिँ सबभन्दा पहिला हजुरको चाहिँ कलाकारिताको सुरुवात कति सालबाट भएको दाइ?
अब जति सालबाट होस् न, भाइलाई भन्ने किन मैले? जति सालबाट सुरु होस्, म भाइले मेरो दिमाग किन खाइरह भाइ?
त्यस्तो होइन के, दिमाग मैले खाएको होइन दाइ, त्यति त भनिदिनुहोस् न।
भाइको नाम के हो?
लवप्रसाद, लवप्रसाद।
के? लव प्रसाद।
हजुरको कलाकारिता सुरुवात केबाट भएको, कति सालतिर?
मेरो कला यात्रा चाहिँ बाबु 2043 सालतिरबाट भएको हो। अनि बाबुले अर्को प्रश्न के रेडियो
के नाटकबाट कि अरू फिल्म?
पहिलो चाहिँ मेरो टेलिनाटक टेलिभिजनमै चाहिँ हेरी त्यो एउटा कोठाको सेट लगाएर गरिएको टेलिनाटक, त्यसको नाम चाहिँ कोसँग जुधौँ।
ए यो नेताहरूलाई मिल्ने रहेछ होइन, कोसँग जुधौ भन्ने खाले होइन?
लगभग नेताहरूलाई पनि मिल्ने हो, नेपालीहरूलाई ठ्याक्कै मिल्ने।
ए अँ
नेपालीहरू जुधिया जुधै गर्छन् होइन। अहिले एकछिनमा भाइ र म पनि एक कोठामा जुध्न बेर छैन है।
होइन, जुझ्नुहुन्न।
त्यसको नाम चाहिँ कोसँग जुधौँ हो। त्यसको निर्देशक चाहिँ रमेश बुढाथोकीज्यू र कृष्ण मल्लज्यू हुनुहुन्थ्यो।
अनि हजुरले कसरी चान्स पाउनुभयो त्यसमा?
अब चानस लगभग भाइकै जस्तो, भाइले जसरी अघि मेरो पिछा छोड्नु भएन नि, दिक्क लाउनु भयो नि।
ए
अब साथीभाइले पनि त चाहिँ अब कलाकार बन्नुपर्ने मान्छे हो, अब बैंसमा स्याल घोरले हुन्छ भन्छन् नि। अब त्यति बेला अब बैंसमा म पनि अलिकति हेर्नुको थिएँ क्यारे, अलिअलि सिनेमा हेरेर शिवश्रेष्ठका अभिनयहरू यसो साथी माझ गरिदिन्थेँ। लु त कलाकार बन्नुपर्छ भनेर भने।
भने
लु बन्ने त बन्ने, कसरी बन्ने भन्दाखेरि अब घरि निर्माता कहाँ चार्यो, घरि निर्देशक कहाँ चार्यो, घरि कलाकार कहाँ चार्यो, त्यसरी चार्दा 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 अनि अब कृष्ण मल्ल रमेश बुढाथोकीज्यूलाई चाहिँ फेला पारेँ। उहाँहरूको पछि लागे लागे ल मलाई खेलाउनु पर्यो, म पनि कलाकार बन्छु भनेर धुरुक्कै धुरुक्कै रुवाएपछि ल भाइ भनेर एउटा
ए
डाक्टरको रोल दिनुभयो। तर अब यस्तो हविगत भयो कि बोल्न नजानेर, बोल्न नसकेर, अभिनय गर्न नसकेर यति नर्भस यति नर्भस त्यस्तो भयो बाबु।
भनेपछि सुरुमा चाहिँ जो पनि नर्भस हुँदो रहेछ, जस्तो ठुलो कलाकार पनि, म पनि अब खेल्दा सुरुमा नर्भस भयो भनेर आत्तिन भएन।
त्यो त आत्तिनु पर्दैन, तर सबै प्राय नर्भस हुँदो रहेछन्। कोही कोही मान्छे त धेरै राम्रो पनि गर्ने रहेछन्। अब यहाँ अहिले यो अभिनय गर्ने क्रममा अगाडि बढ्दाखेरि दाइ मेरो त पहिलोचोटि क्यामेरा फेस हो भनेर भनिरहेको हुन्छन्, यस्तो धुवाधार अभिनय गर्छन्, यस्तो चाहिँ धुवाधार अभिनय गर्छन् कि हेरे
अनि हजुरले त्यति बेला यो नाटकहरूको कसरी गर्ने भन्ने तालिम पनि लिनुभयो?
तालिम लिन पाइनँ त्यति।
अनि अभिनय कसरी आफै प्र्याक्टिस गरेर सिक्नु भएको होइन?
अब सिनेमा हेरेर मैले भने नि हो उहाँको अभिनय गर्थेँ, अब त्यही हो।
शिवश्रेष्ठ
त्यसपछि अब अभिनय सिकाउने त्यो जमानामा प्रज्ञा प्रतिष्ठानमा, अब सांस्कृतिक संस्था नाचघरमा सिकाइन्थ्यो। अब त्यहाँ पनि अब अलिक गाह्रै थियो त्यहाँ छिरेर चाहिँ अभिनय सिक्नुलाई। त्यहाँ अभिनय गर्दाखेरि उल्टो भत्ता दिएर होइन, त्यहीँबाटै सरकारी लेभलबाटै उल्टो पैसा दिएर सिकाइन्छ अरे भन्ने सुन्यो।
आफूले ए उसले ए
कोसिस पनि गरियो, कता कता मेलो मेसो मिलेन, त्यता गरिएन, त्यता चाहिँ त्यहाँ सिक्नु पाइएन। अनि यसै गरी निर्देशकहरूलाई हाई दुवाई घटाएर उनीहरूको पछि लाएर उनीहरूले जे सिकाउँछन् त्यही।
जस यो कुरा बुझेँ मैले।
हजुर,
अनि फिल्महरू कतिवटा खेल्नुभयो अहिलेसम्म?
ठ्याक्कै गनेको चाहिँ छैन, 20-30वटा चाहिँ खेलियो होला। जुन 20-30वटा मध्ये अलिकति चिनिने खालको भूमिकामा चाहिँ 2-4वटामा मात्रै छु म, अरू सबै सानो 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 सानोबाटै नै ठुलो होइएला भन्ने आशले गर्दा गर्दै दारी फुलेर हो।
अनि हजुरलाई छ नि फिल्ममा हिरो बन्छु भन्ने लागेन?
होइन, यो सब कुरो मैले तिमीलाई ए रोयल्टी आउँछ, रोयल्टी आउँछ, हिरो हिरो त्यही त सुरुमा त हिरोै बन्छु भनेर लागेको हो, तर अहिले यो झुसिल हिरो जस्तो देखिएको छु बाबु, हेर्नुहोस् है।
होइन, हिरो भनेको त के आजकल त हिरोको परिभाषा फेरिएको छ। अनि त्यति बेला अफर आएन हजुरलाई हिरोको लागि?
आएन।
हजुरको यो दारी पाल्ने के भन्नाले के भन्छ, फिल्म लाइनमा लाग्नुभन्दा अगाडिदेखि कि लागेपछि पाल्नुभयो?
अगाडिदेखि नै यो लगभग जुङ्गाको रेखी बसेको थियो होला त्यति बेला, अलिअलि दारी आएको थियो होला त्यति बेलादेखि लागेको। अनि अब उहाँहरूको पछि लाग्दा लाग्दा मलाई बल्ल बल्ल भूमिका दिनुहुन्थ्यो, त्यो पनि बाको भूमिका।
ए
17-18 वर्षमै म बाको भूमिका गरेको। हेर्नुहोस्, पवन मैनाली हुनुहुन्छ नि, पवन मैनाली हो, उहाँको बाको।
चिन्छु।
अब उहाँ मभन्दा 2-3 वर्ष जेठै हुनुहुन्छ, उहाँको बाको भूमिका दिनुभयो रमेश बुढाथोकी सरले।
ए
अब त्यति बेला 17-18 वर्षमा बुवा जस्तो देखिनलाई त अब विभिन्न कुराहरू चाहियो। पहिलो कुरो त अभिनय नै चाहियो, दोस्रो कुरो दारी पनि भयो भने अलिकति चाहिँ साँच्चीकै बाउ हो जस्तो देखिएला कि भनेर दारी पाल्न सुरु गरेको। त्यति बेलादेखि दारी पालेको, अब अहिले पनि
अनि हजुरले भनौँ न फिल्ममा चाहिँ कुन कुन ठाउँमा जानुभयो सुटिङ गर्नको लागि, नेपालको विदेशको?
भन। विदेश चाहिँ म जाँदै नगएको मान्छे चाहिँ होइन बाबु। बाबुले यसरी प्रश्न सोध्यो कि विदेश त देख्दै नदेखे त कुरो गर्यो बाबु, के म रक्सोल गएको छैन? म तातो पानी गएको छैन? के हाँसे तिमीमा अनुशासनको कमी रहेछ भाइ। विदेश म गएको छैन भन्न खोजे तिमीले, विदेश गएको छु है।
त्यही त।
अब रक्सोल गएको छु बाबु, अलिक म आवेशमा आएँ कि क्या बाबु, डराएर जाने बेला त भएन नि बाबु।
छैन,
म अलि आवेशमा आइरहन्छु कि बाबु अलिकति। अब
ठिक छ। अनि स्वदेशको कुन कुन स्थानमा जानुभएको छ?
स्वदेशको चाहिँ बाबुको आशीर्वादले
कहाँ आशीर्वाद मेरो कामनाले?
कामनाले यता पूर्वमा मेचीदेखि उता पश्चिममा महाकालीसम्मै विभिन्न
पुरै 75 जिल्ला।
75 जिल्लामा, अब हिमाली जिल्लाहरूमा चाहिँ जाने अवसर पाएको छैन बाबु। यता पहाडी जिल्ला, तराईका जिल्लाहरू धेरै घुमेको छु म। अब कहिलेकाहीँ अब छायाङ्कनको सिलसिलामा, कहिलेकाहीँ यस्तै चाहिँ महोत्सवहरूमा यसरी दुःख सुख गरेर अगाडि बढिया छ बाबु।
अनि दाई कुरो के भन्दाखेरि सुटिङमा जाँदाखेरिको सबभन्दा तपाईँले चाहिँ बढी टेक खानुभएको भनेको कति टेकसम्म खानुभयो?
ओहो, त्यस्तो त धेरै छ। अब एउटा फिल्ममा मात्रै त्यस्तो भएको भए नि
एउटा डाइलेक्टलाई कति टेकसम्म खानुभएछ बढीमा?
त्यस्तो धेरै छ बाबु। हेर है, धेरैमा चाहिँ मैले गर्नै नसकेर टेक मात्रै होइन, त्यसबाट भइहाल्यो तिमी चाहिँ गाउँमा गएर गोरु जोत भनेर निर्देशकले हानेर मलाई लहटेको त्यस्तो दृश्यहरू पनि छन्।
हान्छन् पनि जानेन भने हान्छन् पनि।
अब के गर्ने, तातो रिस गरेका निर्देशकहरू पनि यहाँ कमी छैन है, कुट्छन् पनि, कुट्छन् पनि बाबु, के गर्ने।
अनि तपाईँले होइन यसो दारी काटेर नयाँ गेटअप पनि त गरे भयो, जहिले पनि यही दारीवाला मात्रै गरेर हुन्छ?
अब त्यसको लागि त कि बाबुले फिल्म बनाएर मलाई चाहिँ खेलाउनु पर्यो दारी काटेको चट्ट होइन, कि म आफैले बनाउनु पर्यो। अब फिल्म बनाउने मान्छेहरूले खालि यस्तै दारी काटिया छ भने पनि बोलाएको पनि मैले अहिले दारी काटिया छु है भने ओहो भइहाल्यो त्यसो भए, भइहाल्यो त्यसो भए अर्कै वीर आउँछ, तिमी सुरवीर आउनु पर्दैन भन्छन्।
ल दाइ, एउटा दाइले अहिलेसम्म भिलेनको रोल गर्नुभयो?
भिलेन पनि एउटा दुइटामा गरेँ मैले। अब चक्रव्यूह भन्ने टेलिसिरियल, त्यसमा पनि भिलेनलाई नै सहयोग गर्ने नरे दीपक थापाको चम्चाको रोल त्यसमा गरेको थिएँ। भिलेन पनि खेलेको छु, मेन भिलेन पनि गरेको छु।
मेन भिलेन कुनमा?
मेन भिलेन छैन।
ल अब म तपाईँलाई एउटा मेरो फिल्मको स्क्रिप्ट सुनाउँदैछु होइन।
ओ
तपाईँको अगाडि एउटा गरिब मान्छे हुन्छ, तपाईँ गाउँको मुखिया होइन, अनि तपाईँको चाहिँ त्यसले ऋण तिर्न हुन्छ नि, तपाईँ आएर थर्काउनुहोस्, 3 दिनभित्र तिरेनस् भने म तेरो घर खेत लिलाम गरिदिन्छु भनेर थर्काउनुहोस्। म चाहिँ त्यो सोझो मान्छे गरिब, तपाईँ चाहिँ त्यो मुखिया एकदम।
पहिला झ्याममा झाप्पु हानेर होइन।
होइन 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 होइन, नछोइकन।
ए भाते, ए भाते लबे, तँ मेरो दिमाग नचाट, तँ यहाँबाट गइहाल, तँ यहाँबाट गइहाल। मिल्यो। ए हाँस्यो कि रोक हो?
मलाई त हाँसो लाग्यो। तपाईँ जति गरे नि हास्य कलाकारै देखिनु हुँदो रहेछ। रिसाउँदा नि,
हास्य कलाकार जस्तो देखिँदो रहेछ।
रिसाउँदा नि हाँस्य, खुसी हुँदा नि हाँस्य, सधैँभरि तिमी हाँस्य, जे गरे नि हाँस्य।
ए बाबु, हाम्रो रामकृष्ण ढकालज्यूको भाइ लव ढकाल त होइन नि?
होइन, कहाँ हुने। ल ठिक छ दाइ। अनि अहिले हजुरको तत्काल कुन कुन फिल्महरू गरिरहनु भएको छ?
तत्काल चाहिँ अब त्यस्तो एउटा शरणार्थी भन्ने फिल्ममा त्यसमा चाहिँ अलिकति अलग खालको रोल, अब बाको रोल, काकाको रोल गरेर त्यसमा चाहिँ दाईको रोल, जीवन लुइटेलजीको दाईको रोल चाहिँ उदय सुब्बाजीले दिनुभएको छ हेर्नुहोस्।
ए
अनि अब अलिक अलग खालको भूमिका पनि भयो शरणार्थीको।
ए
शरणार्थी बनेर कहिले खेलिएको थिएन। शरणार्थी बन्दाको चाहिँ जीवन कस्तो हुन्छ त्यसलाई चाहिँ आत्मसात गरेर त्यो एउटा गरियो है शरणार्थी। अर्को सुब्बा साहेब, सुब्बा साहेब एकदम धुवाधार कलाकार, धुरन्धर कलाकार, सबैको मन मस्तिष्कमा बस्न सफल कलाकार सरोज खनालज्यू अमेरिका जानुभएको थियो, उहाँ आएर सुब्बा साहब बन्नुभएछ। उहाँसँगै खरदार साहबको चाहिँ भूमिकामा चाहिँ खेल्ने अवसर पाएको छु। एकदम अविस्मरणीय चाहिँ क्षण बनेको छ त्यो क्षण पनि है। अब अहिले चाहिँ यही दुईटामा चाहिँ खेल्ने अवसर प्राप्त भयो।
एकदम राम्रो। अनि अब भनेपछि मेरी बादशाहीहरू त चलिरहेछ।
मेरो वासै चाहिँ त्यही हो, अघि दुर्मुसले फोन गरे नि, अब बिचमा उ त्यो भएर रोकिएको थियो।
त्यही हो। मेरी भाषामा क्या हँसाउनुहुन्छ यार तपाईँले?
मैले कि धुर्मुसेले? मैले हँसाउने?
धुर्मुस त छोरा
त्यही त, अब बाउ छोरा मिलेर हँसाउने हो, मैले भन्दा बढी त्यसले हँसाउँछ।
हजुरको यस्तो हुन्छ प्रायः। मैले एकदम सिक्दैछु नि हजुरको टिभी हेरेर।
बाबुले त मेरो धेरै चाहिँ त्यो एकदमै याद गरिरहेको छौ।
मैले अघि त एउटा कुरा सोध्न लागेको, डर लाएर नसोधेको, यो दारी हजुरको होइन बच्चैदेखि हो पालेको?
ए बाबु तिमी के, ए बाबु बच्चामा कहाँ दारी आउँछ, तिमी अलि के भन्ने औषधि खान बिर्स्या हो कि क्या हो तिमीले?
धत्तेलिका, त्यो त मैले थोतेकै थिइनँ त, यो पनि मैले सिकेको छु।
ए वास्तवमा बाबु चाहिँ कलाकार हुनुपर्ने गुण चाहिँ धुर्मुसे पनि यस्तै थियो, बेला बेलामा टुच्च टुच्च हँसाइरहने।
ए हो सानोमा? ए
बाबु धुर्मुसेकोमा र बाबुकोमा चाहिँ गुण उस्तै उस्तै भेट्दैछु म। बाबुलाई फ्युचरमा धुर्मुसे बन्ने सम्भावना देखेँ मैले।
होइन, म त लवप्रसाद बन्ने हो,
ए ल ल प्रसाद, हुन्छ हुन्छ।
बन्ने हो होइन। दाइ हजुरले मलाई धेरै कुरा सिकाइदिनु भयो, म त धन्यवाद मर्छु कि क्या हो भन्छ होइन छोराले हजुरको।
अब यसरी टोकाउला जस्तो चाहिँ गर्दैन बाबु, म त बेला बेलामा बाबुले टोकाउला जस्तो गरेर बेला बेलामा सातो होस हवास उडिरहेको छ बाबु। जाने बेलामा चाहिँ मलाई सातो बोलाइदिएर जानु पर्ला जस्तो पो छ त बाबु।
एककाल फोन गर्छु है त।
कसलाई गर्ने, कसलाई
मैले अहिलेको धुर्मुसलाई गरिदिउँ, थाहा छ, यहाँ आएकोमा हुन्न।
नम्बर थाहा छ कति? ए बाबु अब त्यो कुन काममा छ, अब त्यसले अब छोटो
दाइ नमस्कार, म त लवप्रसाद हो, म तपाईँको भाइ, मलाई पनि खेलाउनु, म पनि हास्य कलाकार बन्छु, म पनि माथिबाट बारीको पाटोबाट लड्न सक्छु, म पनि मान्छे ठोकिन सक्छु, मेरो पनि मैले अनुहारमा गोबर लाउन सक्छु, धन्यवाद। फोनै लाएन, प्र्याक्टिस गरेको।
होइन, के कस्तो मान्छेसित भेट भइरहेछ आज। आज खासमा तिमी त्यो मानसिक सन्तुलन गुमाएको मान्छे हो कि मलाई चाहिँ मानसिक सन्तुलन गुमाउन बाध्य बनाउँदैछौ तिमी? पुरै बुझ्दिनँ म त।
यो पनि मेरो भाषाकै डाइलग हो।
ए ल भाइ,
ल अब ठिक छ, तपाईँलाई गाह्रो लाग्छ भने ठिक छ, मैले जे होस् तपाईँसँग सोधेँ होइन, धाको धाई धाको धाई गर्नुपर्छ, आफ्नो मिहिनेतलाई छोड्न हुन्न, अनि बल्ल कलाकार बनिन्छ भन्ने कुरा मैले तपाईँबाट सिकेँ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ दाई। होइन दाई भनौँ कि बा भनौँ,
बाबुलाई जे सजिलो लाग्छ, दाई भाइ बा काका हजुरबा जे भन्दा पनि म त्यस्तो, मलाई केही फरक पर्दैन, म त्यति सजिलो मान्छे।
दिदी
दिदी भन्दा त बाबुलाई, अब बाबुलाई सजिलो लाग्छ भने दिदी भन्दा पनि केही फरक पर्दैन बाबु।
भनेर त भन्न मिल्दैन। हजुर चाहिँ माने सुप हो क्या, सुप।
सुप मतलब सुप, सुप के सुप?
सुरवीर पण्डित
सुप सुरवीर पण्डित हो।
सुप।
बाबुलाई त यहीँ घरमै राखेर चाहिँ यदि एक एक घन्टा चाहिँ बाबुसित केही सिक्नु पर्ला जस्तो छ, कोचिङ जस्तो लिनु पर्ला जस्तो बाबुबाट।
हुन्छ, यसको लागि म टाइम मिलाउँला होइन, अहिलेलाई चाहिँ म लाग्छु है त। म फेरि फेरि नै आउँदै गर्छु, नरिसाउनु होला है त।
बाबु छोड्नै मन लागेन बाबुलाई।
खाना खाएर जानु भन्दा पनि चिया भन्दा पनि अब आएको मान्छेलाई पानी शुद्ध त खुवाउनु पर्ने पो भइहाल्यो, अर्कोचोटि आउँदा खाउँला त बाबु।
हुन्छ, म लागौँ है त,
लाग्ने नै त बाबु।
लाग्छु है त।
बाबु बस्नु पाए हुन्थ्यो, बाबु त साह्रै बेला बेलामा हँसाइरहने लभ प्रसाद हुनुहुँदो रहेछ। घर चाहिँ कहाँ बाबुको?
घर मेरो उता नारायण घाटतिर हो।
ए नारायण घाटदेखि यहाँ आउनुभएको। खासमा बाबु चाहिँ गर्ने चाहिँ के गर्नुहुन्छ खास?
म गर्ने भनेको के हो भन्दा अभ्यास कलाकारिताको,
त्यही हो होइन त?
त्यही हो
मलाई सँगै लागिरहेछ बाबु खासमा केही गर्नुहुन्छ, के गर्नुहुन्छ?
म गर्छु अहिले। नमस्ते,
ए नमस्ते।
लागौँ है त।
ए आउँदै गरौँ है बाबु।
ए है तेरिका, प्र्याक्टिस, मेरी बादशाहीको प्र्याक्टिस। यस्तो ठोकिने हो नि त, एउटाले त्यो हेरेर हुन्छ, यस्तोकै ठ्याक्कै है।
भइहाल्यो भइहाल्यो बाबु, घाइते नबनाइदिनुहोस् मलाई।
म त धेरै प्र्याक्टिस गर्छु। अब गएँ है त म, ल गएँ।
जाने त बाबु। ल धन्यवाद बाबु, आइदिनु भयो है।
ए झोला कता राखेँ झोला? ए झोला त आज ल्याएकै थिएन नि। ल।
हेरिहाल्नुभयो लव प्रसाद र सुरवीर पण्डित बीचको रमाइलो कुराकानी। अब यसपछि भने कार्यक्रममा बेला भएको छ ब्रेकको।